हरूलाई गभर्नरज्यू लगायत सम्पूर्ण व्यक्तित्वहरूलाई यथास्थानमा आसन पनि ग्रहण गर्न म अनुरोध गर्दछु। उहाँलाई हामी जोरदार तालीले स्वागत गर्छौँ। फर्स्ट रामरी सिरुवा आफ्नो रिपोर्ट प्रस्तुत गर्न अनुरोध गर्दछु।
लिखित रूपमा, मेलमा र तपाईँहरूको माझमा उभिएर पनि क्लबको बारेमा सम्पूर्ण रिपोर्टहरू पेश गरिसक्नु भएको छ। म त्यही कुरा दोहोऱ्याएर तपाईँहरूको समय धेरै लिन चाहन्न। यहाँ विशिष्ट पाहुनाहरू हुनुहुन्छ, उहाँहरूको अब्जर्भेसन रिमार्क्स बाँकी नै छ। बदलिँदो परिस्थिति, समाजसेवाका दायराहरू फराकिलो हुँदै हुँदै गइरहेको अवस्था र लायन्समा समाजको विभिन्न तह र तब्कामा पेसा, व्यवसाय, रोजगारी, उद्योग धन्दा, कल कारखानाको क्षेत्रमा, विभिन्न क्षेत्रमा एउटा इन्स्टिट्युसनलाई नेतृत्व गरेर आउनुभएका, पढे लेखेका, समाजलाई बुझेका, आफ्नो दायित्व बुझेका व्यक्तित्वहरू लायन्स क्लबमा को नेतृत्वमा अगाडि बढ्दै गइरहेको सन्दर्भमा मेरो रिजन अन्तर्गत म आफूलाई भाग्यमानी पनि ठान्छु। राम्रो जोन चेयरपर्सन पर्नु, राम्रा क्लबका अध्यक्षहरू पर्नु, त्यो आफैमा रिजन चेयरपर्सनका लागि धेरै सहिलो कुरा हो। जसरी स्कुल कलेजमा भर्ना गर्दाखेरि केही कलेजहरूले राम्रा राम्रा विद्यार्थी छानेर लिन्छन्, सबै ए प्लस भर्ना लिएपछि रिजल्ट 100% हुन्छ पछि। र जुन कलेजहरूले चाहिँ बी सी डीका विद्यार्थी भर्ना लिन्छ, जति घोटाए पनि रिजल्ट आउँदैन। त्यस्तै क्लबको सन्दर्भमा पनि केही क्लबहरूलाई जति सक्थ्यो हामीले त्यति गर्नुपर्ने, जति गाइड गर्नुपर्ने, जति प्रोत्साहन गर्नुपर्ने त्यो गर्न सकिएन। फेरि पनि मेरो रिजन अन्तर्गत 9वटा क्लबहरूको पर्फर्मेन्स सदस्यताको हकमा, ट्रेनिङको हकमा, सोसल वर्क समाज सर्भिसको हकमा र नयाँ नयाँ समाजसेवाका आयामहरूको हकमा र डिस्ट्रिक्टका विभिन्न कार्यक्रमहरूमा र पर्मानेन्ट प्रोजेक्टका हिसाबले एउटा डिफ्रेन्ट डिफ्रेन्ट नेचर लिएर क्लबहरूले चाहिँ काम गरिरहनु भएको छ। र विशेष गरी अन्तर्राष्ट्रिय प्रेसिडेन्टले भन्नुभएको जस्तो एउटा इमर्जिङ लेडीहरू, एउटा लेडीहरूलाई अगाडि बढाउने सन्दर्भमा पनि तिनवटा अहिले मैले आफ्नो रिजन अन्तर्गतको तिनवटा अध्यक्ष त अहिले एक्जिस्टिङ हुनुहुन्छ। अपकमिङ अध्यक्षहरू पनि धेरै क्लबमा चाहिँ महिलाहरू फर्स्ट बेबीको रूपमा अहिले यहाँ कार्य गरिरहनु भएको छ। त्यस कारणले म धेरै समय नलिकन मेरो रिजन अन्तर्गतका क्लबहरूले समाजसेवाका विभिन्न आयामहरूमा हाम्रो परम्परागत समाजसेवाका एउटा पाटो छ, त्यो बाहेक त्योभन्दा फरक पछि हटेर समाजसेवाका विभिन्न कार्यक्रमहरूमा सक्रियतापूर्वक लाग्नु भएको छ। मेम्बरसिपका हिसाबले, लिडरसिपका हिसाबले, सर्भिसका हिसाबले र एउटा अरू रिजनलाई पनि अरू रिजनसँग तुलना गर्दाखेरि त्यो रिजनको हाराहारी र त्योभन्दा माथि उत्रिने गरी जसरी क्लबहरूले काम गर्नुभएको छ, उहाँहरूलाई पुनः धन्यवाद दिँदै मेरो आफ्नो रिजन मिटिङ म लिखित रूपमा र अरू म माथि बुझाउने नै छु। र यो मञ्च दिनुभएकोमा अध्यक्षलाई, आजका कार्यक्रमका सभापतिलाई धन्यवाद दिँदै मेरो रिपोर्टिङ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
म बिहान जन्मेकोले म सेतो भए भन्नुहुन्थ्यो आमाले, त्यसैले उहाँ र म ट्युनिङ मिल्छ, हामी सँगै काम गर्छौँ, धेरै राम्रो काम गर्नुहुन्छ। धन्यवाद रामरी सरलाई। यसै गरी गोपाल पौडेलज्यूलाई पनि मैले रिपोर्टको लागि अनुरोध गरेँ।
आजका प्रेसाइडिङ अफिसर सङ्गीता सिलवालज्यू, chief guest multiple council chairperson ज्यू डिआर खनालज्यू, त्यस्तै डिस्ट्रिक्ट गभर्नरज्यू, मञ्चमा आसीन लायन्सका लिडरज्यूहरू र उपस्थित लायन्स लिडरज्यूहरू र सहकर्मी मित्रहरू र सम्पूर्णमा म सन्ध्याकालीन अभिवादन गर्न चाहन्छु। म रिजन 14 को चेयरपर्सन, म अन्तर्गत जम्मा 10वटा क्लबहरू छन् र त्यसमा दुईटा जोन, जोन 17 र 18 रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। यति भन्दा भन्दै योभन्दा अगाडि यहाँ आज यति धेरै मान्छेहरू भेला भइरहेको ठाउँमा धेरै विकट हाम्रो कर्णाली क्षेत्रबाट जुम्ला जिल्लाबाट दुईजना भाइहरू भनौँ अथवा साथीहरू, पहिला उहाँहरू पनि लायन्स हुनुहुन्थ्यो, तर उहाँहरू अहिले चाहिँ कन्टिन्यू गर्न सक्नुभएको छैन, उहाँहरू उपस्थित हुनुभएको छ। अङ्गद देवकोटा र शारदा पछाइ उहाँहरूलाई पनि एकचोटि उभिदिनु म हार्दिक अनुरोध गर्छु, किन उहाँहरू जुम्लाबाट आउनुभएको छ। उहाँहरूलाई मैले बोलाएको थिएँ, आज लायन्सको काम कार्यक्रम भइरहेको छ, आइदिनुहोस् भनेको थिएँ। उहाँलाई स्वागत गर्न चाहन्छु।
र हामीले वैशाख 9 गते रिजन मिटिङ यहीँ एलनाथ बेकरी क्याफेमा सम्पन्न गऱ्यौँ। त्यसमा 9वटा क्लबहरू उपस्थित हुनुभएको थियो। 9वटा क्लबमा सबै क्लबहरूले आफ्नो तरिकाले राम्रो कामहरू गरेको हामीले त्यहाँ प्रगति विवरणहरू जोन चेयरपर्सन मार्फत थाहा पायौँ। र सीताराम तण्डुकार 17को जोन हुनुहुन्छ भने 18को गोविन्द नेउपाने हुनुहुन्छ। 27 र 28। त्यसमा गोविन्द नेउपानेज्यूले 3टा जोन मिटिङ गरिसक्नु भएको छ भने सीताराम तण्डुकारले 2टा जोन मिटिङ गरिसक्नु भएको छ र अरू मिटिङहरू पनि गर्ने उहाँहरू तयारी गरिरहनु भएको मैले जानकारी पाएको छु। र जम्मा एउटा इमेज भन्ने क्लब चाहिँ हामीले त्यति सक्रिय रूपमा पाएको छैन हाम्रो रिजन अन्तर्गत भएको ठाउँमा। यसलाई सक्रिय गराउने कोसिस हामी लगायत जोन चेयरपर्सनज्यूहरूले गरिरहनु भएको यहाँ जानकारी गराउन चाहन्छु। र अब निश्चित रूपमा पनि मेरा रिपोर्टहरू जोनज्यूहरूले दिएका रिपोर्टहरू मैले इमेलमा हाम्रो चाहिँ एरिया कोअर्डिनेटरज्यूलाई पठाउने छु र मैले रेडी गरेर राखेको छु। यहाँ सबैलाई बाँड्ने गरी चाहिँ मैले तयार गरेर लिएको छैन। निश्चित रूपमा हामी लाइन्समा लागेका छौँ। लाइन्समा लाग्ने मान्छेहरू धेरै मान्छेहरूले धेरै आशा र भरोसा गर्नुभएको छ। लाइन्सबाट धेरै कुराहरू पाउन सकिन्छ, धेरै कुराहरू दिन सकिन्छ र यसले देशलाई र गरिब निमुखा जनताहरूलाई सेवा गर्न सकिन्छ भनेर हामी धेरै यहाँ समर्पित भएर लागेका छौँ। यस्तो अवस्थामा अब नेतृत्व पनि नयाँ नेतृत्व चयन हुने पनि हाम्रो धेरै दिन छैन। अब शनिबार हामी नयाँ नेतृत्व चयन गर्न लागिरहेका छौँ, त्यसमा पनि हामी तयार हुनुपर्नेछ र निश्चित रूपमा भोलिको हामीले खोजेको र हामीले रोजेको नेतृत्वले हामीले सोचेको लाइन्सले नेतृत्व दिन सकोस्। किनभने धेरै प्रतिष्ठित मान्छे आफ्नो क्षेत्रमा ख्याति कमाएका मान्छेहरू यो लाइन्समा लागेको मैले पाएको छु। किनभने आफूले पकेटबाट पैसा हालेर ड्युज तिरेर लाइन्स बनेका छन् र यसबाट आफ्नो अर्को खालको पहिचान बनोस्, नेतृत्व विकास होस्, समाजसेवा गर्न पाऊँ भन्ने हिसाबले हामी लागेका छौँ। त्यसको लागि अब चुन्ने नेतृत्व त्यसले दिने छहारी त्यस्तो खालको बनोस् भन्ने शुभकामना दिन चाहन्छु। र आज यो मेरो रिपोर्ट गर्नुपर्ने कारण भएकोले धेरै कुरा गर्न चाहन्न, धेरै किनभने अझै धेरै वक्ताहरू हुनुहुन्छ, अर्को पनि कार्यक्रम भएको हुनाले मेरो रिपोर्ट यहीँ अन्त्य भएको जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद।
उहाँ पनि मेरो माइती गाउँले नै हुनुहुन्छ। यो डिरेक्टिभ बनाउँदा गभर्नरज्यूले कसरी छानिदिनु होला, उस्तै उस्तै मान्छे ट्याक्क ट्याक्क पारेर काम गर्न पनि सजिलो भएको गभर्नरज्यू लगायत सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु, यति सजिलो मान्छे मलाई ठक्क पारेर राखिदिनु भएकोमा। र मेरो क्लबमा पनि धेरै समृद्धि लगायत युएन पार्क लगायत धेरै राम्रा राम्रा क्लबहरू छन् जसले उत्कृष्ट काम गरिसकेका छन् र गर्ने पनि छन्। अब धेरै समयलाई मैले मध्यनजर गर्दै ओपन फोरम को प्रस्ताव राखेँ मैले। तपाईँहरूमा केही छ भने तपाईँहरूले सोध्न सक्नुहुनेछ, हामी जवाफ दिनेछौँ। ओपन फोरम स्वास्थ्यको लागि राम्रो हुन्छ भन्छ, हानिकारक होइन। फेरि हाम्रो शोभा दिजु जो डाइनामिक लिडर होइसिन्छ, सुशीला दिजु एकदम energetic, dynamic, creative, idol lady होइसिन्छ। मैले उहाँलाई जहिले पनि मेरो आइडल मान्छु। शोभा दिजुलाई त मैले 15 वर्ष अगाडिदेखि चिनेको, अहिले गभर्नर हुँदा उहाँ स्लिम भइसक्नुभयो, म चाहिँ जस्ताको तस्तै छु फेरि। त्यस कारणले गर्दाखेरि मैले उहाँहरूलाई आगामी दिनमा आउने 28 गते यस भोटले 100% यस भोटले तपाईँहरूले गर्नुहुन्छ भन्ने मैले आशा बोकेको छु। किनभने नारीलाई हामीले सम्मान गर्नुपर्छ। जहाँ नारीको पूजा हुन्छ त्यहाँ लक्ष्मीको वास पक्कै पनि हुन्छ। त्यो चाहिँ हामी पुरुष वर्गले मनन गर्नुपर्ने कुरा हो। त्यसपछि हामी माझ दुईजना मेरो अनन्य भाइ हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले सक्षम लिडर छानेर उहाँहरूलाई पनि हामीले आफ्नो मतले एकदम को हुनुहुन्छ लिडर त्यसलाई तपाईँहरूले आफै मनन गर्नुहुन्छ र उहाँहरूलाई पनि मेरो शुभकामना दिन चाहन्छु। रिजन अन्तर्गत दुईजना गोपाल पौडेलज्यू र रामहरिज्यूलाई मैले यो प्रशंसा पत्रबाट सम्मान गर्न चाहन्छु। यो अघि नै पढिसक्नु भएको छ, पढ्नु त पर्दैन होला, अलि छिटो गर्न खोजेँ मैले। रामहरि सिलवालज्यू।
देखि नै मेरो गभर्नर शालीन व्यक्तित्व सुदर्शन धर प्रधानाङ्गज्यूलाई मैले बिहानै ऱ्याप गरेर ल्याएको यो सानो गिफ्ट थियो, त्यही पनि दुईचोटि स्कुल कलेजमै छुटेछ, बल्ल बल्ल यहाँ लिएर आएको छु। यो म हस्तान्तरण गर्न चाहन्छु गभर्नरज्यूलाई। अब अर्को पनि प्रोग्राम भएको कारणले गर्दाखेरि मैले जाँदा जाँदै तपाईँहरूलाई धेरै धेरै धन्यवाद। व्यस्तताको बावजुद पनि यहाँ उपस्थित हुनुभयो, आइदिनु भयो। हल भरिँदैन कि भन्ने टेन्सन लागिरहेको थियो, हल पुरा भरिएको छ, अझ दुई चारजना उठ्दै गयो अझ खुसी लाग्थ्यो होला। त्यस कारणले धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिमदेखि लिएर सबै हलमा उपस्थित सम्पूर्ण जनहरूमा म सङ्गीता सिलवालको तर्फबाट नमस्कार गर्न चाहन्छु र आजको मिटिङ यहीँ समापन भएको घोषणा पनि गर्न चाहन्छु।